अघिल्लो 2 आर्थिक वर्षभन्दा अगाडि गरिएको हो र अहिले चाहिँ हामीले आफैले आफ्नो अस्पताललाई अक्सिजन प्लान्टबाट अक्सिजन सप्लाई गर्न सकिने अवस्था रहेको छ र हामीले अरू जिल्लाको अन्य ठाउँको भर पर्नुपर्ने अवस्था छैन। अब मैले चाहिँ यहाँको अलिकति अब यो नयाँ भवन बने पश्चात चाहिँ अब यहाँको जनताहरूलाई र यहाँको हामी सबैलाई पनि के आशा छ भन्दाखेरि अझै सेवा वृद्धि होस्, राम्रो होस् भन्ने आशा छ। त्यसको लागि चाहिँ हाललाई तत्काल सकिने अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ माथिल्लो निकायबाट सहयोग हुन आएमा हामीले सेवा सञ्चालन गर्न सकिने अवस्था रहेको कारणले हाम्रो आशा चाहिँ के छ भन्दाखेरि तत्कालै कम्तीमा करारमा भए पनि स्थायी दरबन्दी पछि प्रस्तुति होला होइन। त्यसमा चाहिँ विशेषज्ञ चिकित्सक अहिले चाहिँ हाम्रो चाहिँ 3 जना विशेषज्ञ चिकित्सकको दरबन्दी स्वीकृत छ अहिलेको अर्ग्यानोग्राम अनुसार। तिनीहरू कम्तीमा करार सेवा मार्फत भए पनि हामीले पायौँ भने हामीले यसमा हाम्रो यो भवनमा कोठाहरू पनि तोकिएको छ उहाँहरूको लागि भयो भने हामीलाई राम्रोसँग सेवा दिन सक्थ्यौँ। त्यसरी नै युएसजी मेसिन चाहिँ लगभग 6-7 वर्ष अगाडिको पुरानो जुन गाउँमा चलाउने खालको जस्तो छ, अब एज अ मेडिकल अफिसरले चलाउने खालको लेभलको पनि छैन। अब एज अ म रेडियोलोजिस्ट हुँदाखेरि चाहिँ युएसजी मेसिनको मैले माग चाहिँ गरेको छु आपूर्ति केन्द्रहरूमा, सायद यो वर्षमा आउँछ होला भन्ने पनि उहाँहरूले आश्वासन दिनुभएको छ। मैले माथि स्वास्थ्य विभागको आपूर्तिमा गएर पनि कुरा गरेको थिएँ र हामीलाई चाहिँ तत्काल प्रदेशबाट पनि अथवा एकदमै 3D 4D लेभलको अल्ट्रासाउन्ड भयो भने हामीले यहाँ एकदमै गर्भवती महिला र अन्य रोगको यहीँ हामीले डायग्नोसिस गर्न सक्यौँ भने अलिकति रिफरल सङ्ख्या चाहिँ घट्थ्यो हाम्रो जिल्लाबाट भन्ने चाहिँ आशा हो। र अर्को चाहिँ हामीले बिएमएलटी चाहिँ हामीले माग गरेको छौँ एनएसआईबाट र त्यसको लागि चाहिँ कल्चर मेसिन भयो भने हामीले ल्याबको पनि स्तर उन्नति गर्न सकिने थियो। र अर्को अब अलि गाह्रो होला जस्तो लाग्ने सामान चाहिँ सिटी स्क्यान मेसिन हो। मैले चाहिँ यो किन राखेँ भन्दाखेरि चाहिँ हामी जस्ता अस्पतालमा अन्य जिल्लामा, अन्य प्रदेशका जिल्लामा चाहिँ राखिएको छ, जस्तो बागमतीमा नुवाकोट मा राखिएको छ, सिन्धुलीमा राखिएको छ, गण्डकीमा गोर्खा अस्पतालमा राखेको छ। तिनीहरू पनि हाम्रै लेभलको जिल्ला अस्पताल भएको कारणले गर्दा हामीले किन त्यतिसम्म नसोच्ने, त्यति वर्षमा हामीले किन नसोच्ने भन्ने कारणले गर्दा र म एज अ रेडियोलोजिस्ट भएकोले मैले त्यो सेवा यहीँ कालीकोटमा दिन सक्ने भएको कारणले गर्दा चाहिँ सिटी स्क्यान मेसिन पनि मैले भन्न चाहेँ। र अर्को हाम्रो यहाँ अलिकति समस्या रहेको भनेको एम्बुलेन्सको समस्या छ, किनभने अलिकति विकट ठाउँ भएको कारणले गर्दा हामीसँग भएको एम्बुलेन्सहरू अलि जीर्णोद्धार भएको र त्यसको मर्मतमा पैसा चाहिँ बजेट व्यवस्थापन नभएको कारणले र समितिले हामीले बेहोर्न नसकिने हुँदा लगभग यहाँ किनिएको एम्बुलेन्स चाहिँ 5-6 वर्ष पुरानो भइसकेको छ र हामीले त्यसको मर्मत गर्दै चलाइ चाहिँ राखेका छौँ। तर अझै पनि हामीलाई एम्बुलेन्सको अझै व्यवस्थापन भएको भए हामीलाई अझै यहाँको बिरामीहरूलाई चाहिँ अलि राम्रो सेवा दिन सकिन्थ्यो। त्यसरी नै शव वाहनको एकदमै आवश्यकता छ। यो जिल्लामा अहिलेसम्म शव वाहन चाहिँ उपलब्ध छैन र मृत व्यक्तिहरूलाई बोक्न अलिकति गाह्रो भएको कारणले गर्दा जिल्लालाई एकदमै आवश्यक रहेको छ। र अर्को चाहिँ हामीले यो अस्पताल स्तर उन्नति गरिसकेर चाहिँ ब्लड ब्याङ्कको चाहिँ एकदमै आवश्यक छ। अहिले हामीले ब्लड आवश्यक पर्ने बित्तिकै प्रहरी, सेना, सशस्त्र प्रहरी र यही स्वास्थ्य कार्यालयका कर्मचारीहरूबाटै र अन्य सङ्घ संस्थाहरूबाट, सहयोगी सङ्घ संस्थाबाट चाहिँ व्यवस्था गरेर अब ब्लड दिने गरिरहेको छौँ। र हामीले अस्पतालको भवन बनिसके पश्चात हामीले ब्लड ब्याङ्कको चाहिँ एकदमै जरुरी रहेको अवस्था छ र त्यसको लागि चाहिँ अब हामीले पहल गर्ने काम गरिरहेका छौँ। हजुरहरूको पनि साथ सहयोग रहोस् भन्ने चाहिँ आशा छ। र अर्को अब हामीले यो अस्पताल बनाइसक्दा पश्चात यो जुन हेल्थ सेन्टरको रूपमा जग्गा लिएको अस्पताल हो, तर अहिले अब हामी 50 बेडेड 100 बेडेडको अस्पताल भन्दाखेरि चाहिँ अलिकति जग्गा चाहिँ एकदमै अपर्याप्त, कन्जेस्टेड जस्तो देखिएको छ। अस्पतालमा कहिलेकाहीँ आपत्ति विपत्ति महामारीहरू आउँदाखेरि चाहिँ यो जग्गा चाहिँ अलिकति इनफ नहुने हुँदाखेरि चाहिँ यसमा पनि पहिलो मुख्यमन्त्री हुँदाखेरि पनि उहाँले पनि अलिकति पहल गर्नुभएको थियो। हामीले साइडको जग्गाहरू पनि हेरेका थियौँ, तर बजेट चाहिँ सिधै स्वास्थ्य सेवा कार्यालयलाई दिन नमिल्ने, नगरपालिका मार्फत गर्न मिल्छ कि भन्ने उहाँले कोसिस पनि गर्नुभएको थियो, त्यो सफल हुन सकेन। अब हामीले यो कार्यकालमा चाहिँ केही यो अस्पताललाई चाहिँ जग्गा व्यवस्थापन हुन सकेमा यो अस्पतालको चाहिँ स्तर उन्नति गर्न सकिने अवस्था रहन्थ्यो। र अर्को चाहिँ यो भूकम्पले गर्दाखेरि चाहिँ यो पुरानो साबिकको जनस्वास्थ्य शाखाको भवन चाहिँ चर्किएको छ र त्यहाँ बस्न नमिल्ने गरी रेड स्टिकर टाल्दा टाल्दै पनि हामीले त्यहाँबाट सेवा दिनु परिरहेको अवस्था छ। त्यसलाई पनि हजुरहरूले केही बजेटहरूको व्यवस्थापन गरिएमा हामीलाई चाहिँ अलिकति राहत हुन्थ्यो भन्ने हो। र अब हाम्रो मुख्य माग चाहिँ के हो भन्दाखेरि यही अर्ग्यानोग्राम चाहिँ अलिकति सुधार भएर अलिकति हामीलाई हायर लेभलको अस्पतालको रूपमा सूचीकृत गरेर अलि हामीलाई सेवा बढी दिन सकिने बनाउन सकिएमा चाहिँ हामीले धेरै सेवा दिन सक्थ्यौँ भन्ने छ। र।